जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ।
शब्दहरू त्यो प्रतिनिधि सभाको रेकर्डबाट अविलम्ब हटाइयोस् र यस ढङ्गले अपमानित गर्ने मान्य सदस्यको त्यो शब्दावली आपत्तिजनक छ, फिर्ता गरियोस्।
सरकार सुशासनमा लागेको हो कि पावरको घमण्डमा लागेको हो?
जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्।
झाँक्री धामीको कुरा उल्लेख गरेर त्यसको व्यवस्थाको माग गर्नुभएको छ। यो प्रतिनिधि सभा अन्धविश्वासमा विश्वास गर्ने यस खालको अत्यन्त अपमानजनक शब्द प्रयोग गर्ने ठाउँ होइन सभामुख महोदय।
मान्य सदस्य,
त्यति मात्रै होइन, हाम्रो दलको नेता रामबहादुर थापा बादलप्रति उहाँले त्यही अपमानजनक शब्द प्रयोग गरेर उहाँलाई समेत अपमानित गर्नुभएको छ। यस खालको
सम्माननीय सभामुख महोदय, 23 असोज 24 को घटनाहरूका प्रमाण नेपाली जनताका हात हातमा छन्। 23लाई तपाईले हेर्दा 24का प्रमाणहरूलाई हेर्ने हो भने हाम्रा यहीँ भएका हलका थुप्रै अनुहारहरू छताछुल्ल हुनेछन्। के यो विषयमा हामी गम्भीर छैनौँ? आज 24का घटनाहरू हात हातमा छन्। यदि सरकार सक्दैन भने हामीलाई दियोस्, हामी अर्को रिपोर्ट तयार गर्छौँ।
हाम्रो पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीलाई अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दर्ज गर्नुभयो। सभामुखज्यू, यहाँ अपराधी करार गर्ने यो संसद होइन। अपराधी त न्यायालयले करार गर्छ, अदालती व्यवस्था अन्तर्गत ती विषयहरू प्रभावित हुन्छन्। त्यति मात्रै होइन, आज
यही हलमा मेरा कलिग एक माननीयले मेरो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय नेता केपी शर्मा ओलीलाई गरेको तुच्छ व्यवहार घोर आपत्ति व्यक्त गर्दछु र सो नियमापत्ति गरी अभिलेखबाट हटाइयोस्।
सम्माननीय सभामुख महोदय, म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो, त्यो आन्दोलनको माग, न्याय, समानता र अधिकार कसैले कहिले पनि बिर्सिनु हुँदैन। सभामुख महोदय, यो सरकार त्यही रक्तरञ्जित आन्दोलनको बलिदानमाथि बनेको हो। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछ। शहीदप्रति हार्दिक श्रद्धाञ्जली। अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्। किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय, भ्यू टावर त बन्यो तर किसानको खेतमा पानी पुगेन। मधेसका महेन्द्र हाइवेदेखि हुलाकी राजमार्ग जोड्ने एउटा पनि बाटो सुरक्षित छैन। हिजो मात्रै महोत्तरीमा एसई दिएर फर्किएका 3 जना युवाहरू दुई मोटरसाइकल ठोकिँदा आगोमा जलेर ज्यान गुमाए। कसको जिम्मेवारी हो? तराईमा ड्रग्सको अवस्था भयावह छ।
सम्मान्य सभामुखज्यू, प्रतिनिधि सभा नियमावलीको
विषय चाहिँ के हो? के हो
26 अन्तर्गत नियम आपत्ति हो।
नियम आपत्ति?
सभामुखज्यू,
केमा नियम आपत्ति?
यो धारा हाम्रो दफा 21 अन्तर्गत अशिष्ट व्यवहार बोलीचालीको सन्दर्भमा।
भन्नुहोस्, म समय दिन्छु। कुन मान्यज्यूले के भन्नुभयो, को मान्य सदस्यले के भन्नुभयो, के यहाँको नियम आपत्ति हो? एक मिनटभित्रमा आफ्नो कुरा राखिहाल्नुहोस्।
सम्मान्य सभामुख महोदय, शून्य समयमा बोल्ने क्रममा यहाँ एकजना सत्तापक्षको मान्य सदस्य नाम लिने अनुमति दिनुहुन्छ भने म नाम पनि उल्लेख गर्न चाहन्छु।
त्यो हामी हेर्छौँ, हजुरले आफ्नो विषय राख्नुहोस्।
उहाँले हाम्रो पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीलाई अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दर्ज गर्नुभयो। सभामुखज्यू, यहाँ अपराधी करार गर्ने यो संसद होइन। अपराधी त न्यायालयले करार गर्छ, अदालती व्यवस्था अन्तर्गत ती विषयहरू प्रभावित हुन्छन्। त्यति मात्रै होइन, आज यो प्रतिनिधि सभा मार्फत उहाँले झाँक्री धामीको कुरा उल्लेख गरेर त्यसको व्यवस्थाको माग गर्नुभएको छ। यो प्रतिनिधि सभा अन्धविश्वासमा विश्वास गर्ने यस खालको अत्यन्त अपमानजनक शब्द प्रयोग गर्ने ठाउँ होइन सभामुख महोदय।
मान्य सदस्य,
त्यति मात्रै होइन, हाम्रो दलको नेता रामबहादुर थापा बादलप्रति उहाँले त्यही अपमानजनक शब्द प्रयोग गरेर उहाँलाई समेत अपमानित गर्नुभएको छ। यस खालको शब्दहरू त्यो प्रतिनिधि सभाको रेकर्डबाट अविलम्ब हटाइयोस् र यस ढङ्गले अपमानित गर्ने मान्य सदस्यको त्यो शब्दावली आपत्तिजनक छ, फिर्ता गरियोस्। धन्यवाद।
मान्य सदस्यले उठाउनु भएको विषय ध्यानाकर्षण भएको छ।
आज 21औं शताब्दीमा हामी प्रवेश गरिरहँदा हाल प्राप्त मत जनताको आधार, माया, सम्मान, सहकार्य र सद्भावप्रति म र मेरो पार्टी नेकपा एमाले सदैव आभारी रहनेछ। सम्मानीय सभामुख महोदय, विभिन्न कालखण्डमा भएका परिवर्तनमा शहीद हुनुभएका सबैमा श्रद्धा सुमन व्यक्त गर्दछु। साथै सो परिवारहरूमा धेरै माया र धेरै सम्मान छ। हाल आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक परिवर्तनमा लागेका मेरा अग्रज सबैलाई शिर झुकाएर विश्वास दिलाउन चाहन्छु, देश परिवर्तनको संवाहकमा उभिरहँदा मेरो हरेक कार्य देश र जनता पक्षमा रहनेछ। सम्मानीय सभामुख महोदय, यही हलमा मेरा कलिग एक माननीयले मेरो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री सम्मानीय नेता केपी शर्मा ओलीलाई गरेको तुच्छ व्यवहार घोर आपत्ति व्यक्त गर्दछु र सो नेमापति गरी अभिलेखबाट हटाइयोस्। दाङ जिल्ला लगायत सम्पूर्ण देशवासीहरूको आर्थिक विकास, सामाजिक सांस्कृतिक सुशासनको कार्य गर्दै देशमा शान्ति स्थापना गरी हरेक नेपालीलाई सम्मानपूर्वक बाँच्न पाउने मौलिक हकको प्रत्याभूति गरियोस्। सम्मानीय सभामुख महोदय, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकज्यूलाई सम्मानपूर्वक छाडियोस्। सम्मानीय सभामुख महोदय, के यो गरेको धरपकड गैर कानुनी होइन र? कार्की प्रतिवेदन आफैमा विवादित छ। उहाँले लेखेका फेसबुकको स्टाटसहरू विवादित छ। त्यसकारणले गर्दा हामीलाई सत्य तथ्य के होस्, यदि फेरि पनि छानबिन आयोगहरू गठन गर्नुपर्छ भने गरियोस्, हामी सहयोग गर्न तयार छौँ। नियुक्तिमा गरिएको तालमेल बडा विचित्र भएको छ। सरकार सुशासनमा लागेको हो कि पावरको घमण्डमा लागेको हो, यो विषयमा गम्भीर भएर अगाडि बढ्न अनुरोध गर्दछु। सम्मानीय सभामुख महोदय, 23 असोज 24 को घटनाहरूका प्रमाण नेपाली जनताका हात हातमा छन्। 23लाई तपाईले हेर्दा 24का प्रमाणहरूलाई हेर्ने हो भने हाम्रा यहीँ भएका हलका थुप्रै अनुहारहरू छताछुल्ल हुनेछन्। के यो विषयमा हामी गम्भीर छैनौँ? आज 24का घटनाहरू हात हातमा छन्। यदि सरकार सक्दैन भने हामीलाई दियोस्, हामी अर्को रिपोर्ट तयार गर्छौँ। सम्मानीय सभामुख महोदय, देशमा भएका घटना धेरै छन्।
मान्य सदस्य, समय सकिएको छ।
हस्, सम्मानीय सभामुख महोदय, देशमा भएका छोरीबेटीतर्फका घटनाहरू धेरै छन्। यो घटनाहरूलाई हेर्न जरुरी छ र यो घटनाहरू न्यूनीकरण गर्न जरुरी छ। त्यसै गरी हाल थुप्रै विषयमा म पछि पनि बोल्नेछु, तर पनि।